कि रबि लामिछानेलाई 90 दिन नै हिरासतमा राख्न सकियोस् भन्ने अभिप्रायले निर्देशित भएको जस्तो देखिन्छ। रबि लामिछानेले पनि बोल्नुभयो, आज एउटा स्क्रिप्ट बनिसकेको थियो, त्यसमा छायाङ्कन भइरहेको छ श्रीमान। त्यो स्क्रिप्टको मध्यान्तरसम्म के लेखिएको थियो भन्ने मलाई थाहा छ, तर नेपालको हकमा चाहिँ म अझै पनि तँलाई अदालतमा देखाइदिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति आइरहेको छ। तर म अदालतप्रति विश्वास गर्ने मान्छे हो, श्रीमानहरूसँगको विवेक र कानुनमा विश्वास गर्ने मान्छे हो, त्यसैले मैले अदालतलाई सघाइरहेको छु। अनुसन्धानका लागि हिरासतमा रहेका रबि लामिछाने समेतको स्वास्थ्यमा समस्या रहेको भनी स्वयं पक्षबाट पोखरा फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गरिआइएको प्रतिवेदन समेत पेश भएको देखिएको हुँदा निजहरूको स्वास्थ्य अवस्था समेतलाई ध्यानमा राखी उपयुक्त स्वास्थ्य संस्था तथा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रति समेत यस अदालतमा पेश गर्नु। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ। यतिसम्म 2081 साल मङ्सिर महिना 27 गते रोज 5 शुभम भनेर बिदा 2 दिन छ यो बिचमा, त्यो बिदामा पनि काम गरेर भ्याउँछौँ, तर 90 दिन चाहिन्छ भन्ने उहाँहरूको तर्क थियो। तर अब इजलासले रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले यो बिचमा अनुसन्धानको प्रतिवेदनमा के प्रगति भयो त हैन, एउटा जिल्ला अदालतको कार्यक्षेत्रलाई मिचेर अनुसन्धानका बहानामा हैन अड्डासार गर्दै उहाँलाई चाहिँ अर्को अदालतको क्षेत्राधिकारलाई पनि यही उ गरेर गरिएको यो चाहिँ न्यायसङ्गत छैन, यो विधि प्रक्रिया अन्तर्गत छैन, त्यस कारणले उहाँलाई छोड्नुपर्छ भन्ने तर्क
मिच्ने तपाईँहरूका वकिलको रबि लामिछाने
रबि लामिछाने पक्षको वकिलहरूको तर्क थियो। विशेष त तीनवटा कसुरमा अनुसन्धान भइरहेको थियो, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। यीमध्ये तीनवटै कसुरमा मुद्दा चल्छ वा कतिवटा कसुरमा मुद्दा चल्छ भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। त्यसपछि मुद्दा आएपछि थुन्सेक बहस भएपछि त्यो थुन्सेक बहससँगै आउने आदेश, जिल्ला अदालतले दिने आदेशले कि उहाँहरूलाई पूर्वपक्षमा पठाउने सम्भावना रहन्छ, कि साधारण तारिकमा छोड्ने सम्भावना रहन्छ, कि धरौटीमा छोड्ने सम्भावना रहन्छ। यो मुद्दा आएपछि थुन्सेक बहस भएपछि जिल्ला अदालत कास्कीले गर्ने निर्णयका आधारमा यो मुद्दा अगाडि बढ्नेछ। भनेको देशमा जहाँ भएका घटनाहरूलाई पनि उसले अनुसन्धान गर्न सक्छ, उसको कार्यक्षेत्र देशभर गर्न सक्छ, एकै ठाउँबाट अनुसन्धान गर्न सकिन्थ्यो।
अनुसन्धान गर्छ, प्रमाण जुटाउने कामहरू सबै गरिहाल्छ।
तर राज्यले त्यो विषयलाई ख्याल नगरेका कारण अथवा नियतै देखियो, योबाट अन्तबाट अन्त पुर्याउने जुन अभिप्राय छ। अब मुद्दा कास्कीको हकमा दर्ता भएपछि अरूको हकमा फेरि त्यही प्रोसिजर अनुसार मुद्दा जाने भयो। अब थुन्सेक बहसमा अथवा अरू मुद्दाको प्रक्रियामा सबै ठाउँमा पुग्नुपर्ने बाध्यता फेरि सिर्जना हुन्छ नै।
थोरै बहसको विषयमा भित्र जति भन्न मिल्छ त्यो भनिदिनुहोस् न। आज
अब बहसमा विगतमा चाहिँ अब हामी अन्तिम अभियोग पत्र तयार गर्ने क्रममा छौँ। त्यसको तथ्य र कारण प्रमाणको हामी विश्लेषण गरेर कसलाई कुन कसुरमा अभियोग चलाउने भन्ने चरणमा पुगेका छौँ। त्यसैले हामीलाई बाँकी 90 दिनको समय चाहिन्छ भनेर सरकारी वकिलहरूले बहस गर्नुभएको थियो, तर्क गर्नुभएको थियो, म्याद माग्नुभएको थियो कि अन्तिम चरणमा भएका कारणले यो अब निर्धारित जति दिन छ त्यति हामीलाई सबै चाहिन्छ, त्यति पनि नपुग्ने हो, तर कानुन त त्यति मात्रै भएका कारणले हामी त्यहाँ चाहिँ अब बिदा 2 दिन छ यो बिचमा, त्यो बिदामा पनि काम गरेर भ्याउँछौँ, तर 90 दिन चाहिन्छ भन्ने उहाँहरूको तर्क थियो।
9 दिन चाहियो।
तर अब इजलासले 5 दिनको म्याद दिएको छ। अर्कोतर्फ अब रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले यो बिचमा अनुसन्धानको प्रतिवेदनमा के प्रगति भयो त हैन, एउटा जिल्ला अदालतको कार्यक्षेत्रलाई मिचेर अनुसन्धानको बहानामा अर्को जिल्लामा पठाउनु चाहिँ अनुसन्धानभित्रको बदनियत हो। यदि कास्कीले गर्ने निर्णय कास्की जिल्ला अदालतले गरिदिएर उहाँलाई छोड्ने के गर्ने भन्ने भएको भए अर्को जिल्ला अदालतको क्षेत्राधिकार हुन्थ्यो।
तर यहाँ अर्को जिल्ला अदालतको क्षेत्राधिकारमा कास्की अदालतलाई कुनै न कुनै रूपमा प्रयोग गरिएको छ कि अभियोजन गर्ने पक्ष अथवा अनुसन्धान गर्ने पक्षले त्यो अनुसार गरेर अदालतलाई पनि गुमराहमा राखिरहेको छ कि अब रूपन्देहीको हकमा रूपन्देहीले निर्णय गर्नुपर्ने हो, पर्साको हकमा पर्सा अदालतले निर्णय गर्नुपर्ने हो। मुद्दा हेर्ने अधिकारी यहाँ छोडेपछि उहाँ लगेर प्रस्तुत गर्ने काम त प्रहरीको हो होइन, सम्बन्धित जिल्ला अदालतमा। तर चितवनको चितवन, काठमाडौँको काठमाडौँ, तर अनुसन्धानका बहानामा होइन अड्डासार गर्दै उहाँलाई चाहिँ अर्को अदालतको क्षेत्राधिकारलाई पनि यही उ गरेर गरिएको यो चाहिँ न्यायसङ्गत छैन, यो विधि प्रक्रिया अन्तर्गत छैन, त्यस कारणले उहाँलाई छोड्नुपर्छ भन्ने तर्क
चितवनको चितवन, काठमाडौँको काठमाडौँ मिच्ने तपाईँहरूका वकिलको रबि लामिछाने,
रबि लामिछाने पक्षको वकिलहरूको तर्क थियो।
उतापट्टि सरकारी वकिल
सरकारी वकिलहरूले मैले भनिहालेँ, अब हामी अन्तिम अभियोजन गर्ने उसमा छौँ।
रबि लामिछाने आफै केही बोल्नुभयो?
रबि लामिछानेले पनि बोल्नुभयो आज, उहाँलाई इजलासमा केही राख्नु पर्नेछ कि भनेर कुरा गरिएको थियो र उहाँले मेन त यो एउटा स्क्रिप्ट बनिसकेको थियो, त्यसमा छायाङ्कन भइरहेको छ श्रीमान। त्यो स्क्रिप्टको मध्यान्तरसम्म के लेखिएको थियो भन्ने मलाई थाहा छ कि त्यो स्क्रिप्ट नै सार्वजनिक गरिसकेको स्क्रिप्ट थियो, जो अनुसन्धानको मूल ठाउँमा बस्नु भएको थियो संसदीय छानबिन समितिमा। उहाँले प्रतिवेदन दिइसकेपछि मलाई व्यक्तिगत रूपमा गल्ती देखाउनका लागि फलानलाई फलान ठाउँमा लगिन्छ, यो यो मुद्दामा अनुसन्धान हुन्छ, यो देशैभरि दौडाइन्छ भन्नु भएको थियो।
देशैभरि घुमाउने हो।
त्यो मलाई भनेको होइन, सार्वजनिक सञ्चार माध्यमलाई भनेको तथ्य श्रीमान। त्यो स्क्रिप्ट लेखिएको थियो, त्यो स्क्रिप्ट उहाँले पढ्नु भएको थियो, त्यसको आधी छायाङ्कनसम्म मिलेको छ। बाँकी आधी पछिको होइन, इन्टरभल पछिको चाहिँ मिल्दैन होला श्रीमान, तर विदेशतिर चाहिँ पीडितले यस त्यस court भन्छ, यस हो त्यो भन्छन्, तर नेपालको हकमा चाहिँ म अझै पनि तँलाई अदालतमा देखाइदिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति आइरहेको छ।
I will see you in the court, किनभने हिजो मैले नै भेटे हो कि यही कुरो हो।
तर म अदालतप्रति विश्वास गर्ने मान्छे हो, श्रीमानहरूसँगको विवेक र कानुनमा विश्वास गर्ने मान्छे हो, त्यसैले मैले अदालतलाई सघाइरहेको छु। यद्यपि म भागी जाने मान्छे होइन, दिन त धेरै छैन मलाई, अब 8-10 दिन अब हिरासतमा बस्नलाई कुनै यत्रो लामो समय व्यतीत गरिसकेँ, तर दिन धेरै छैन, तर पनि म बाहिरै बसेर यो कानुनी प्रक्रियालाई सघाउन पाऊँ भन्ने उहाँको आग्रह थियो। तर जिल्ला अदालतले फेरि 5 दिनको म्याद थपियो।
त्यो रिपोर्ट चाहिँ पेस भयो स्वास्थ्य,
स्वास्थ्य रिपोर्ट पेस भएको छ र आज पनि अब उहाँहरूले फेरि उहाँको स्वास्थ्य परीक्षणमा लगेर फेरि रिपोर्ट जिल्ला सरकारी वकिलको कार्यालयले कास्कीले निर्धारण गर्नेछ।
त्यो त भनिसक्नु।
उहाँहरूलाई अहिले विशेष त 3वटा कसुरमा अनुसन्धान भइरहेको थियो, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। यीमध्ये 3वटै कसुरमा मुद्दा चल्छ वा कतिवटा कसुरमा मुद्दा चल्छ भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। त्यसपछि मुद्दा आएपछि थुन्सेक बहस भएपछि त्यो थुन्सेक बहससँगै आउने आदेश, जिल्ला अदालतले दिने आदेशले कि उहाँहरूलाई पूर्वपक्षमा पठाउने सम्भावना रहन्छ, कि साधारण तारिकमा छोड्ने सम्भावना रहन्छ, कि धरौटीमा छोड्ने सम्भावना रहन्छ। यो मुद्दा आएपछि थुन्सेक बहस भएपछि जिल्ला अदालत कास्कीले गर्ने निर्णयका आधारमा यो मुद्दा अगाडि बढ्नेछ। त्यसै गरी आज विशेषतः जिल्ला सरकारी वकिलका तर्फबाट विभिन्न सम्पत्तिहरूको विवरण रोक्का राख्नका लागि आग्रह गरिएको, पत्राचार गरिएको, तर त्यसको विवरण आइ नसकेको। त्यसरी भनेको संदिग्ध व्यक्तिहरू भाग्न उम्कन सक्ने सम्भावना रहेका कारण अझै हिरासतमा राख्नुपर्ने र प्रमाण लोप गर्ने सम्भावना उहाँहरूबाट रहेका कारण फेरि हिरासतमा राख्नुपर्ने दलिल पेश गर्नुभएको थियो। तर रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले विगतमा जुन अभ्यासका कारण एकपछि अर्को म्याद थप्दै आइयो, तर अनुसन्धानमा भएको प्रगतिबारे अदालतले चासो नदिएको हो कि भन्ने आशंकामा रूपमा चर्चा गर्नुभएको थियो र रबि लामिछाने लगायतलाई अहिले थुनेर राख्नुपर्ने, अनुसन्धान प्रभावित उहाँहरूले गर्न सक्ने अवस्थामा नरहेको, भागी जाने कहीँ पनि नरहेको, तर अनुसन्धानको बहानामा एक ठाउँमा म्याद लिएर अर्को ठाउँमा पठाउनुलाई नै अनुसन्धानको एउटा कारण जसरी मानेर चर्चा गरिएको छ र त्यही आधारमा एकपछि अर्को म्याद मागिएको छ। त्यो न्यायको सिद्धान्त प्रतिकूल रहेको तर्क रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले राख्नु भएको थियो। यद्यपि दुवैतर्फको बहस सुनेपछि जिल्ला न्यायाधीश चन्द्रकान्ता पौडेलको इजलास 6 नम्बरको इजलासले थप 5 दिनको म्याद दिएको छ। आज रबि लामिछाने पक्राउ परेको 56औं दिन भएको छ, छविलाल जोशी पक्राउ परेको 81औं दिन भएको छ र कानुन त 90 दिनभित्र मुद्दा लगिसक्नुपर्ने, दर्ता गरिसक्नुपर्ने भएका कारण अब 9 दिन बाँकी छ। 5 दिन पछिल्लो समय म्याद थपियो। अब म्याद थपिए बाहेक 4 दिन फेरि म्याद माग्न सक्ने सम्भावना प्रबल देखिएको छ कि यो सङ्केत सरकारी वकिल, अभियोजन गर्ने पक्ष र अनुसन्धान गर्ने पक्ष नेपाल प्रहरीको काम गराई हेर्दाखेरि यो 90औं दिनका दिन मात्र यो सम्बन्धी मुद्दा जिल्ला अदालतमा आउने चाहिँ लगभग निश्चित प्राय भएको छ। 90औं दिनै टेकाएपछि मात्रै मुद्दा उहाँहरूले ल्याउने सम्भावना छ कि रबि लामिछानेलाई 90 दिन नै हिरासतमा राख्न सकियोस् भन्ने अभिप्रायले निर्देशित भएको जस्तो देखिन्छ। कास्की जिल्ला अदालत इजलास माननीय जिल्ला न्यायाधीश श्री चन्द्रकान्त पौडेल अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति सम्बन्धी आदेश। यसमा सङ्गठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाइ समेत 5 जनाको हकमा थुनामा राख्न म्याद थप गरी पाऊँ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको 6 नं 10814 मिति 2081 8/27 को पत्र पेश हुन आएको सन्दर्भमा पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा राखी कसुरबाट आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्ने, अनुसन्धानको लागि हिरासतमा रहेका व्यक्तिहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धित कागजातहरू सङ्कलन गरी अनुसन्धान प्रतिवेदन तयार गर्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा निजहरू 5 जनाको हकमा हिरासतमा राखी अनुसन्धान गर्नका लागि सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4 बमोजिम मिति 2081 8/27बाट लागू हुने गरी 5 दिन हिरासतमा राख्ने गरी अनुमति दिइएको छ। अनुसन्धानका लागि हिरासतमा रहेका रबि लामिछाने समेतको स्वास्थ्यमा समस्या रहेको भनी स्वयं पक्षबाट पोखरा फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गरिआइएको प्रतिवेदन समेत पेश भएको देखिएको हुँदा निजहरूको स्वास्थ्य अवस्था समेतलाई ध्यानमा राखी उपयुक्त स्वास्थ्य संस्था तथा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रति समेत यस अदालतमा पेश गर्नु। साथै बहसको क्रममा मानव अधिकारको विषय समेत उठान भएको देखिँदा अनुसन्धानको क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानव अधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ। यतिसम्म 2081 साल मङ्सिर महिना 27 गते रोज 5 शुभम भनेर जिल्ला अदालतको आजको यो आदेश छ। अब यसअनुसार थप 5 दिन उहाँहरूलाई हिरासतमा राखिनेछ र 5 दिनपछि फेरि जिल्ला अदालतमा पेश गरेपछि जिल्ला अदालतले फेरि दिने आदेशका आधारमा मुद्दा कसरी अगाडि बढ्छ अथवा रबि लामिछाने सहितहरू हिरासत मुक्त हुन्छन् या फेरि थुन्सेक बहस अथवा मुद्दाको प्रक्रियामा अगाडि बढ्छ भन्ने निर्धारण हुनेछ। अहिलेलाई